दर्शकवृन्द नमस्कार, म सरिता भारती ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, यहाँहरूको प्रिय नायिका आँचल शर्मा अब दाम्पत्य जीवनमा बाँधिने भएकी छिन्। विवाहको लागि उनले आफ्नो प्रेमी उदीप श्रेष्ठसँग टिकाटालो समेत गरेकी छिन्। तपाई दर्शकहरूले आँप जोडी भनेर चिनेको आँप यति बेला टुक्रिएको छ। आँप जोडीको अर्थात् आँचल शर्माले अन्तत आफ्नो विवाहको मिति समेत छिनोफानो गरेकी छिन्। उनी यति बेला आफ्नो विवाहको तयारीमा जुटेकी छिन्। दर्शकवृन्द, अभिनेत्री आँचलको उदीपसँग प्रेम सम्बन्धबारे यसअघि पनि हामीले भिडियो प्रस्तुत गरेका थियौँ। उनको टिकटालो र विवाहबारे थप सामग्री यहाँ प्रस्तुत गर्दैछौँ। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुहोला, साथै सब्सक्राइबसँग रहेको घन्टी थिच्नुहोला। त्यसो भयो भने हाम्रो भिडियो सजिलै यहाँहरूकोमा पुग्नेछ। अनि यो रिपोर्ट अन्त्यसम्म हेरेर हामीलाई उचित प्रतिक्रिया पनि दिनुहोला। दर्शकवृन्द, अभिनेत्री प्रियंका कार्कीले यही 15 फागुनमा विवाह गर्दैछिन्। प्रियंकाको विवाहको भव्य तयारी भइरहेको बेला आँचल शर्माले पनि विवाह मिति 29 फागुन तय गरेकी छिन्। आँचल र प्रियंका दुवैले विवाह गर्ने होटल पनि एउटै अर्थात् बुढानीलकण्ठको पार्क भिलेज नै रोजेका छन्। प्रियंकाको रिसेप्सन पार्टी पार्क भिलेजमै हुँदैछ। आँचलले होटल आयातमा रिसेप्सन पार्टी दिने बताइएको छ। आँचलले विवाह र रिसेप्सनको लागि होटल समेत तयार गरिसकेकी छिन्। उनका प्रेमी उदीप र आँचल यति बेला विवाह सपिङको तयारीमा व्यस्त छन्। सोमबार मात्र इन्गेजमेन्ट सम्पन्न गरेपछि आँचललाई अहिले विवाहको तयारीको भ्याइ नभ्याइ छ। दर्शकवृन्द, विवाहको साइत जुरेसँगै अभिनेत्री आँचल शर्माले आफ्नो चिकित्सक प्रेमी उदीप श्रेष्ठसँग सोमबार इन्गेजमेन्ट गरेकी हुन्। काठमाडौँको चुच्चेपाटीको इम्पिरियल ब्याङ्क्वेटमा दुवै पक्षको परिवारको उपस्थितिमा उदीप र आँचलले टिकाटालो गरेका हुन्। सो क्रममा उनले औँठी साटेर आफूलाई एकअर्कामा सुम्पिएका छन्। करिब 1.5 वर्ष अघि फेसबुकबाट आँचल र उदीप नजिकिएका हुन्। फेसबुकमै कुरा गर्दा गर्दै नजिक भएका यी दुईले आफ्नो प्रेम सम्बन्धलाई दाम्पत्य जीवनमा जोडेर सार्थक तुल्याउँदैछन्। यी दुईले उज्जवल भविष्यको कामना सहित महाराजगञ्जमा 6 महिना अघिबाटै आफ्नो व्यवसाय पनि सुरु गरेका छन्। आँचलको भनाइमा भेट नहुँदै उदीपले आँचललाई फेसबुक च्याट मार्फत साह्रै केयर गर्थे। पहिलो भेटमै एकले अर्कालाई मन पराएको पनि अभिनेत्री आँचलले खुलासा गरेकी छिन्। भेटघाटकै क्रममा उदीपले राखेको प्रेम सम्बन्धलाई आफूले स्वीकारेको पनि यी अभिनेत्रीले बताएकी छिन्। दर्शकवृन्द, अभिनेत्री आँचलका हुनेवाला श्रीमान उदीप को हुन् भन्ने यहाँहरू धेरैको जिज्ञासा हुन सक्छ। उदीप नेपाली फिल्मका कुनै नायक भन्दा कम छैनन्। उनी पेसाले चिकित्सक हुन्। चिकित्सकसँगै उनी बडी बिल्डरका शौकिन पनि हुन्। हरेक बिहान जिम जाने उदीपले आफ्नो बडीलाई सिक्स प्याक बनाएका छन्। उनी दिनको 3 घण्टा समय जिममै बिताउँछन्। नेपाली फिल्मका नायक भन्दा ह्यान्डसम देखिने उदीपले सिनेमामा आउने चाहना भने देखाएका छैनन्। नेवार समुदायका उदीपले बाहुन परिवारकी आँचलसँग अन्तर्जातीय विवाह गर्दैछन्। आँचल र उदीप दुवैको परिवारले यी दुईको प्रेमलाई सम्मानित नजरले हेरेपछि आँचल र उदीप विवाहको निर्णयमा 6 महिना अघि नै पुगेका थिए। अभिनेत्री आँचलले 12 वर्षकै उमेरमा नेपाल टेलिभिजनको बाल कार्यक्रम हिँड्दा हिँड्दैको उद्घोषण गरेर भिडियो यात्रा थालेकी हुन्। 2071मा एसएलसी दिएपछि सोही वर्ष चैतमा मिस एसएलसीमा भाग लिएकी उनले त्यतिबेला मिस एसएलसीको उपाधि पनि जितिन्। दर्शकवृन्द, आँचलले नायिकाको रूपमा भने 2072 साल निर्मित चलचित्र नाइ नभन्नु ल 4बाट डेब्यू गरेकी थिइन्। विकास आचार्यको यो चलचित्रमा उनी पल शाहको नायिका बनेकी थिइन्। पल र आँचल यही चलचित्रबाट नजिकिएका थिए। उनीहरूलाई दर्शकले त्यसपछि आँप जोडीको रूपमा लिए। पल र आँचलले नाइ नभन्नु 4 पछि जोनी जेन्टलम्यान र शत्रु गते जोडी बनेर अभिनय गरे। दर्शकवृन्द, आँचलको पहिलो फिल्म नाइ नभन्नु ल 4 व्यावसायिक रूपमा सफल भए पनि त्यसपछि उनको फिल्म जोनी जेन्टलम्यान, ब्ल्याक, दाल भात तरकारी व्यावसायिक रूपमा असफल भए। बरु उनको फिल्म शत्रु गतेले राम्रो व्यापार गरेको थियो। अभिनय यात्राको यो आधा दशकमा उनले आधा दर्जन चलचित्र खेलेकी छिन्। आँचल चलचित्रमा भन्दा म्युजिक भिडियोमा व्यस्त देखिन्थिन्।
दर्शकबिन, पल र आँचलले मात्र जोडी बनेर 50 भन्दा बढी म्युजिक भिडियोमा काम गरिसकेका छन्। पल र आँचललाई जोडीको रूपमा म्युजिक भिडियोमा देख्न पाइने क्रम जारी छ, तर उनीहरूले पछिल्लो समयसँगै फिल्म खेल्ने अवसर पाएका छैनन्। पर्दामा मात्र सीमित रहेको पल र आँचलको जोडी अबका दिन सिनेमामा देखिन्छन् या देखिनन् त्यो अहिले नै भन्न गाह्रो छ। आँचललाई चलचित्र क्षेत्रमा स्थापित गर्न धेरैसँग सम्बन्ध समेत बिगारेका पल अब कोसँग नजिक हुन्छन् भन्ने उनका प्रशंसकहरूको जिज्ञासा छ। दर्शकबिन, यी अभिनेत्री आँचलले विवाहपछि पनि निरन्तर फिल्म खेल्ने बताएकी छिन्। उनको नयाँ चलचित्र झिङ्गे दाउ आगामी भदौमा रिलिज हुनेछ। उनले नयाँ चलचित्र डामाडोलमा पनि अभिनय गर्ने बताएको छ। अभिनेत्री आँचल शर्मालाई नयाँ दाम्पत्य जीवनको लागि ब्युटी न्युज नेपालको तर्फबाट अग्रिम शुभकामना।